Welcome to the show.
Thank you so much दाइ।
बेलुकाको प्लान गरेको थियौँ है?
ठिक छ दाइ।
बिहान बिहानै गर्नुपर्ने भयो।
I think बिहान गर्दाखेरि झन् फ्रेस फ्रेस माइन्ड क्या दाइ, दिनभरिको थकान टाइम पनि हुँदैन नि त, भर्खर अब इनर्जी एकदमै हाई पिकमा भइरहेको टाइम हुन्छ।
हो।
राम्रो दाइ।
सही हो। अनि दिनचर्या कसरी बितिरहेको छ त?
सबै ठिकै छ दाइ, एज युजुअल त्यो हुन्छ नि, अब एभ्री डे सेम थिङ नै हो। 9 to 5 काम गऱ्यो, साँझ काम सकायो, बच्चासँग खेल्यो, त्यसै दिन बितिरहेको छ। अब लास्ट विकेन्ड चाहिँ अब लङ विकेन्ड थियो, ट्राभल भयो थोरै।
अब आजको प्रोग्राम चाहिँ हामी एकदम स्पेसली इभेन्टलाई फोकस गरेर गरिरहेको छौँ, होइन?
हजुर।
अब फुटबल क्लबले गर्नु लागेको इभेन्ट, त्यसपछि स्कुल, त्यो भएर आजको अनस्क्रिप्टेड भने पनि अनस्क्रिप्टेड त हो, तर एकदम स्पेसिफिक छ क्या। अनि अगेन म लास्ट टाइमको लागि एकदम एपोलोजाइज गर्न चाहन्छु है, टेक्निकल इस्युले गर्दा।
अल गुड दाइ, it's alright.
पहिला पहिला रेकर्ड गरेर पनि we have to re-record it, but I think it's for good, होइन? अलिकति मलाई यो फुटबल क्लबको बारेमा भन्दैन।
हाम्रो यो फुटबल क्लब चाहिँ कसरी एउटा इस्टाब्लिस भयो भने थोरै त्यहाँ लिएर जान्छ है ब्याकग्राउन्डमा। तपाईँको हाम्रो चाहिँ लास्ट इयर चाहिँ हाम्रो क्लबको सचिवज्यू हुनुहुन्छ हरि पाण्डे, उहाँहरूले चाहिँ सन्तोष भट्ट दाई, हरि पाण्डेहरू, उहाँहरू चाहिँ अब I think त्यतिखेर चाहिँ क्रिकेटको क्लब गठन गरेर चाहिँ चौरमा गएर क्रिकेट खेल्ने होइन, क्रिकेट खेलेर चाहिँ अनि यहाँ भएको हामी जति पनि नेपालीहरू यो थोर्नटन, चिसम, मेटफोर्ड, यो मेटल्यान्ड एरियामा छौँ, सकिन्छ भने सबैजना चाहिँ यसो साँझ भए चौरमा ग्यादर गर्नु पनि पाइन्छ भन्ने त्यो हिसाबमा अगाडि गएको थियो। तर नेक्स्ट डे चाहिँ कस्तो भन्दाखेरि क्रिकेट चाहिँ लङ गेम भयो, बरु फुटबल गरौँ न, सहिलो हुन्छ भनेर त्यहाँबाट हामीले एउटा football club Thornton Nepalese football club गठन गरेको हो। गठन गर्दाखेरि क्लबको प्रेसिडेन्ट म भएँ, अनि सचिवमा हरि पाण्डेजी हुनुहुन्छ, म्यानेजरमा रोमन कार्की, अनि हाम्रो ट्रेजरर प्रवेश त्रिपाठीजी हुनुहुन्छ।
होइन, अब अलिकति फेरि तिम्रो ब्याकग्राउन्डबाट सुरु गर्नु चाहेँ। मैले पहिला ब्याकग्राउन्ड सुरु गरिनँ किनभने पहिला त्यो चाहिँ प्रोग्राम स्पेसिफिक भएर प्रोग्रामकै कुरा गरौँ पहिला भनेर। अलिकति आफ्नो बारेमा भनौँ न, कहिले आयो तिमी अस्ट्रेलिया?
म अस्ट्रेलिया सेप्टेम्बर 2007मा आएको हो दाइ। I think म जहाँसम्म 26 September around Monday Tuesday आइपुगेँ जस्तो लाग्छ मलाई, मन्डे ट्युसडे हुनुपर्छ।
किनभने म सेप्टेम्बर, तिमी 26मा आयो, म 23मा आएँ, म 2009मा आएँ।
ए, 7मा आएँ।
2008मा आएँ म।
7मा आएँ दाइ म, किनभने म आएको नेक्स्ट डे चाहिँ अस्ट्रेलियामा पब्लिक होलिडे थियो क्या दाइ। त्यतिखेर मैले बिर्सेँ के को पब्लिक होलिडे थियो, मैले त्यो बिर्सेँ होइन, पब्लिक होलिडे थियो। अनि त्यसले गर्दा चाहिँ त्यो चाहिँ याद भइरहन्छ ठ्याक्कै। त्यतिखेर आएँ म। आउँदाखेरि चाहिँ तपाईँको Kathmandu to Delhi to Singapore to Perth to Sydney भएर मध्यरातमा सिडनी ल्यान्ड भएको थिएँ दाइ म।
घुम्दा घुम्दै सबै ठाउँमा घुमेर सिडनी आइपुग्यो।
घुमेर आएँ मजाले। आयो मजाले दाइ।
ल्यान्ड भएपछि फर्स्ट कुरा माइन्डमा पहिलो सोचाइ के आयो? जब तिमी ल्यान्ड भएर टेक्यौ नि, पहिलो सोचाइ के आयो तिमीलाई?
प्लेनमा उडिन्जेल त अब खासै ऊ के पनि थिएन, किनभने अब त्यो अब सम्झनाहरू त अब त्यो मनमा खेलिरहन्छ, नयाँ देश जाँदैछु, नयाँ ठाउँ, फर्स्ट टाइम ठुलो प्लेन चढेर आएको भन्ने एउटा भइरहन्छ थियो। जब ल्यान्ड भइसकेपछि चाहिँ अब के त भन्ने हुँदो रहेछ एउटा, किन अब ल्यान्ड त भइयो, अब यो यसलाई तपाईँको पढ्नलाई आउनु भएको, अब कर्मभूमि पढाइ भूमि यहीँ नै हुने भयो। अनि त्यतिखेर चाहिँ एक किसिमको चाहिँ त्यो मिक्स फिलिङ, अब के मैले यहाँ के गर्ने होइन, अब तपाईँको अब काम पनि गर्नुपर्छ भनेको छ, विदेशमा आएर काम गर्दै पढ्दै पढ्नु पनि भनेको छ, काम कस्तो गर्ने, कसरी खोज्ने यो काम, त्यो एउटा चाहिँ।
तिमीले काम गर्थ्यौ पहिला?
मैले कलेज ट्युसनहरू पढाउँथेँ, हल्का फुल्का ट्युसनहरू पढाउँथेँ।
कलेजबाट सिधै आयो?
प्रोफेसनली कुनै इम्प्लोयरसँग गएर चाहिँ काम गरेको थिएन दाइ मैले। घरमा मेरो आफ्नै बुबाको त्यो दुध डेरी जस्तो एउटा थियो, त्यहाँ बुवालाई हेल्प गर्थेँ। बुवाले चाहिँ दुध बेच्न लानुहुन्थ्यो, कलेक्सन गरेर कलेक्सन सेन्टर भनौँ न, लानुहुन्थ्यो। त्यसपछि म घर बसेर चाहिँ सम्पूर्ण किसानहरूको दुधको फ्याट निकाल्ने, त्यो सबै निकालेर हिसाब किताब गर्ने ओर्ने होइन। अनि बुवाको सम्पूर्ण हिसाब किताब चाहिँ मैले राख्थेँ, चाहिँ मैले 6 क्लासदेखि नै सुरु गर्थेँ मैले। बुवा बेच्नुहुन्थ्यो, त्यसको हिसाब किताब, त्यो एकाउन्टिङ टाइपको गर्ने एउटा, कति कति लिटर दुध जम्मा भयो, त्यसलाई चाहिँ पे अफ कति गर्नु पऱ्यो मान्छेहरूलाई, उनीहरूको पर लिटर हिसाब कति पर्न गयो, त्यो ल्याक्टो फ्याट सब निकालेर गर्नुपर्ने हुन्थ्यो। त्यो एरिया चाहिँ मैले हेर्थेँ। त्यसपछि अनि एन्ड अफ the month किसानहरू आउनुहुन्थ्यो, उहाँहरूसँग बसेर चाहिँ ल तपाईँको महिनाभरिको दुध हामीले यति ल्याएछौँ, तपाईँको हरेक दिनको फ्याटहरू निकाल्दा पर लिटर यति पर्न जान्छ, तपाईँको पैसा यति भयो, फलानाको यति भयो भनेर चाहिँ हिसाब गरिसकेपछि अनि बुवालाई दिन्थेँ। अनि बुवाले हेर्नुहुन्थ्यो, सबैलाई पे आउट गर्नुहुन्थ्यो। त्यसपछि अनि त्यो किसिमको काम मैले मेरो बुवासँग गरेको। I think it was kind of एकाउन्टेन्टै भन्नु बुवाको।
टेक्निकली एकाउन्टिङ।
एकाउन्टेन्ट भनौँ कि मैले अब नाफा घाटा कति के कति थाहा भए पनि मैले हिसाब गर्दैन थिएँ त्यो एरियामा, किनकि अब बुवाले गरिरहनु भएको थियो। बुवाले अब मैले चाहिँ अब ल यति टोटल खर्च भयो, यति तपाईँको सेल भयो भने पनि भन्दैन थिएँ कहिले पनि। खालि यति टोटल मान्छे हाम्रो किसानहरू हाम्रोसँग त्यतिर कति अराउन्ड 40-45 किसान जस्तो लाग्छ मलाई, 40 या कति त्यस्तै हुनुपर्छ, 40-50जना किसान हुनुपर्छ। दैनिक हाम्रो 125-30 लिटर दुध जस्तो जम्मा हुन्थ्यो, त्यसै गरिन्थ्यो।
नेपालको कुन ठाउँमा?
मेरो हालको मधेस प्रदेश, बारा जिल्ला, जितपुर सिमरा उपमहानगरपालिका, वडा नम्बर 14। पहिलाको भन्नुपर्दाखेरि पुरानोबाट भन्यो भने चाहिँ हाम्रो बारा जिल्ला, डुमवाना गाविस, वार्ड नम्बर 8, रजघट्टा, अहिले चाहिँ जितपुर सिमरा उपमहानगरपालिका छ।
आएको तिमी कति 17 वर्ष 18 वर्ष भयो?
बढी पो होला दाइ, किनभने 2007बाट 26मा हिँड्यो हामी। मन्थली पुगेको छैन, तर इयर जोड्नु भयो भने त 19 पुग्छ दाइ।
19 पुग्यो है। 19 वर्ष फर्केर एकचोटि हेर्दाखेरि सबभन्दा गाह्रो चाहिँ कुन बेला फिल भयो?
यो गाह्रो भनेर म गाह्रोमा जान्न दाइ है, किनभने सायद कुनै पनि कुराहरूले चाहिँ मेरो फर्स्ट फिलिङ के आउँछ भने मान्छेले गाह्रो छ यता छ भने म चाहिँ त्यसलाई चाहिँ कस्तो भने होइन गाह्रो होइन, हामीले कसरी लिन्छ भन्ने हिसाबमा जान्छु म। त्यो प्रायः मान्छेहरूले मलाई टु पोजिटिभ भन्छ है। मलाई गाह्रो चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ एउटा हेर्दाखेरि चाहिँ अब म विदेश बसेँ, अब यो टाइममा चाहिँ म सायद नेपालमा भइदिएको भएदेखि मेरो पढाइ ब्याचलर मास्टर्स हुँदै सकिन्थ्यो, सायद म कुनै एउटा फिल्डमा काम गरेर हुन्थ्यो, के गरेर हुन्थ्यो होला। यहाँ चाहिँ अब मलाई ब्याचलर मात्रै क्लियर भएको छु म होइन, मास्टर इनरोलै भएको छैन अहिलेसम्म। त्यहाँनिर चाहिँ हल्का त्यहीँनिर चाहिँ गएर हुन्छ कि यदि म नेपालमै भइदिएको भएदेखि यो लास्ट 19 इयर्समा चाहिँ मेरो पढाइ त हामी सरर पढ्दै जान्छ नि त, सकिन्थ्यो भन्ने हुन्छ। अनि जहिले पनि मलाई चाहिँ पढाइ अब मन पनि पर्छ होइन, त्यहाँ चाहिँ अलिकति लाग्छ किनभने अब आफूसँगै पढेका साथीहरूमा जसले पढ्दै गयो उनीहरूको मास्टर आउट भएर फिल्डमा छन्, काम गरिरहेका छन् विभिन्न सेक्टरमा। म त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ। अदर देन that त्यही गाउँ साथीभाइ मिस हुन्छ।
है, काम स्टडीको ब्यालेन्स कस्तो लाग्छ तिमीलाई? किनभने हामी आउँदाखेरि एज अ स्टुडेन्ट आउँछौँ होइन, म पनि त्यसरी नै आएको हो। अनि त्यसपछि हामीले स्टुडेन्ट भएर सर्टन इयर हामी पढ्छौँ, पढाइ सिकिन्छ, त्यसपछि कामको सुरुवात त स्टुडेन्ट लाइफबाट नै हुन्छ। यो ब्यालेन्स गर्नु कति सजिलो सजिलो जस्तो लाग्छ तिमीलाई?
एकदमै गाह्रो हुन्छ होला दाइ। यो कस्तो भन्दाखेरि मलाई अब स्टुडेन्ट लाइफमा स्टुडेन्टको काम गर्दै पढाइलाई ब्यालेन्स गर्न कतिको सजिलो हुन्छ भन्नुभयो होइन। अब म त डिपेन्ड, तपाईँ अब हामी नेपालमा चाहिँ को कहाँ बस्यो, कसले कसरी लाइफ देख्यो भन्ने कुरा आउँछ होइन। मैले चाहिँ अब सरस्वती हेरेर भन्नुपर्दाखेरि म बारा जिल्ला अब डुमवाना गाविसको वार्ड नम्बर 8 रजटा भएको होइन। अब त्यतिखेर मैले देखेको भन्छ ओभरअल जेनरलाइज गर्दिनँ, तर probably we can generalize to कस्तो भन्दाखेरि हामीले 24 आवरमा सिफ्ट भएको खासै देखिनँ मैले त्यतिखेर होइन, हामी देख्दैन थियौँ होइन, थाहै हुँदैन त्यहाँ।
थाहै हुन्थेन हामीलाई,
अनि अर्को कुरो चाहिँ हाम्रो पढ्ने भनेपछि हामीले चाहिँ पढ्दै फी जम्मा गर्दै फी तिर्दै पढ्दै गर्नुपर्छ भन्ने त्यो एउटा किसिमको माइन्डमा पनि थिएन।
हो, त्यो प्रेसरमा
अनि अब हामी थिएन दाइ। अब हामी नेपालकै सिटिजन भएर नेपालमै पढ्दाखेरि पनि त्यो बेलामा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ आफ्नो सिटिजनहरूलाई, पढ्न चाहने सिटिजनहरूलाई चाहिँ लोन दिन्छ अरे, त्यो लोन युज गरेर पढ्नु त्यो पनि थिएन दाइ। त्यस भइसकेपछि यहाँ आएपछि कस्तो हुन्छ भन्दा अब तपाईँको त आफै कमाऊ आफै फी तिर होइन, अनि काम 24 आवर्स सिफ्टमा हुन्छ, रोटेसनमा गर्दा अब Monday to Friday uni time हुने भयो, यो मन्डे टु फ्राइडे कति दिन, 5 दिन युनि जाँदैन।
रोटेसनमा।
नेपालतिर 5 डेज 6 डेज पढाइ हुन्थ्यो होइन। अब यहाँ अब 2 दिन 3 दिन युनि भयो तपाईँको मानौँ होइन, 3 दिन भयो यो लकी, किन बाँकी रेस्ट अफ the 4 days तपाईँको काममा म्यानेज हुनसक्छ। कहिलेकाहीँ त 5 दिन पढाइ हुन्छ, मन्डे डिपेन्ड, अब कुनै दिन 2 घन्टा कुनै दिन 3 घन्टा हुन्छ।
डिपेन्ड तिम्रो कुन सब्जेक्ट छ तिमी
काम कसरी मिलाउनु त? अब मर्निङ काम गर्न गएँ, दिउँसो मानौँ 11 बजी 2 बजी युनि भन्दैला।
हो।
अब न मर्निङ सिफ्ट काम गर्नु न आफ्टरनुन सिफ्ट काम गर्नु, नाइट गरेर आउँ सुत्न पनि भ्याउँदैन, उठेर पढ्ने काम क्लासमा झुक्ने भइन्छ।
त्यसले गर्दाखेरि गाह्रो चाहिँ एकदमै गाह्रो भएको थियो दाइ होइन। अनि पछिल्लो समय जब काम गर्दै गइसकेपछि होइन, I think 3 वर्ष, फर्स्ट 3 to 4 years चाहिँ it was very hard for me to manage work, study, life. Monday to Friday, Monday to Sunday to Friday पढ्न जाने युनिभर्सिटी, कलेज पढ्न जाने, आउने। अनि अब कोही काम गर्थ्यो होला, गर्थ्यो होला होइन भनेदेखि बाबाआमाले खर्च पठाएर बाबाआमा खर्चमा पढिन्थ्यो। अनि खासै त्यो एउटा सोच्नै पर्दैन थियो अदर पार्ट। अब यहाँ आइसकेपछि कस्तो भयो भन्दाखेरि अब 24 our rotating shift भएर चलिरहेको हुन्छ। कुनै दिन मर्निङ, कुनै दिन आफ्टरनुन, कुनै दिन नाइट काम भइरहेको हुन्छ। त्यसमाथि युनिभर्सिटी पनि यहाँ नेपाल जस्तो 5 दिन 6 दिन पनि भएन, डिपेन्डिङ अन यो स्केड्युल होइन। 2 दिन 3 दिन हुनसक्छ। लकी भयो तपाईँको 2 दिन मात्रै कलेज भयो भनेदेखि 5 दिन तपाईँ चाहिँ खाली हुन्छ, त्यतिखेर काममा जानुभयो। अब ब्याड लक, यदि 5 दिन इन्जम भइदियो भने त बिच टाइम पऱ्यो भने त काम गर्न गाह्रो गाह्रो चाहिँ एकदमै गाह्रो भएको थियो ब्यालेन्स गर्ने। अनि त्यसपछि त्यो पनि भयो दाइ,
फेरि 20 our restriction थियो त्यो बेलामा, अलिकति बढाइदियो तर 20 आवर थियो त्यो बेलामा।
त्यो पनि भयो दाइ। अनि त्यो तपाईँको अब कहिले काहीँ अब बिहान सबेरै उठेर काममा गयो, 3 बजी राति उठेर काममा गयो, फर्केर आयो, अनि फेरि बेलुका काममा गयो। त्यसरी नै गर्नुपर्दा गाह्रो हुन्थ्यो दाइ एकदमै, किनभने सुत्ने टाइम म्यानेज गर्नु पऱ्यो, पढ्नु पऱ्यो, असाइन गर्नु पऱ्यो, फेल हुने भयो, फेरि त्यो फीको त्यो पुरै पैसा तिर्नु पर्ने हुन्छ, एकदम गाह्रो थियो।
पुरै तिर्नु पऱ्यो।
अनि मेरो उसमा कन्टेक्समा चाहिँ मैले फर्स्ट 3 to 4 years चाहिँ मलाई एकदम गाह्रो भएको थियो। त्यसपछि जब मैले बेङ्गलीमा काम गर्न थालेँ, इलेक्ट्रिकल स्टोर, इलेक्ट्रोनिक स्टोर, त्यहाँ गर्न थालिसकेपछि कस्तो भयो भने डे सिफ्ट मात्र भयो नि त। अनि युनिभर्सिटी 2 दिन 3 दिन हुन्थ्यो, अनि बाँकी रहेको डेजहरू मलाई फिक्स रोस्टर भयो। स्याटरडे सन्डे अलवेज युनिभर्सिटी बन्द हुन्छ, मेरो सोच्नै परेन, सधैँ त्यो दिन काम हुने भयो।
सजिलो।
बाँकी रहेको अरू त्यो विकडेमा चाहिँ कुन दिन युनिभर्सिटी पऱ्यो त्यो दिन काममा नजाने, पहिल्यै नै मेरो नेक्स्ट 12 to 15 विक्सको रोस्टर यो है भनिदिएपछि ठ्याक्क विकडेमा त्यहाँ म्यानेज गरिदिन्थ्यो।
त्यही अनुसार उनीहरूले म्यानेज गर्छ।
त्यसपछि मलाई स्लोली राम्रो एउटा इजी हुँदै गयो पढ्नलाई र म्यानेज गर्दा सजिलो भयो त्यसपछि चाहिँ मलाई नि। नत्र भनेदेखि चाहिँ it's not easy, यो इजी चिज होइन कि।
कुनै बेलामा गिभअप गरौँ जस्तो फिल भयो?
अब यो ह्युमन नेचुरल हुने हो है, आउँछ नै मान्छे। I think यो कोही मान्छे
Just too much, I want go back जस्तो फिल भयो? मलाई चाहिँ भएको थियो कि कति।
सायद अस्ट्रेलियामा आउने त्यस्तो कोही मान्छे छैन कि it's too much भने नभन्ने कोही छैन होला कि, हुन्छ दाइ यो स्टेजमा गएर, किनभनेदेखि साँच्चीकै टु मचै हुन्छ नि त। किनभने स्पेसली अब जब अब तपाईँ अराउन्ड इक्जामको टाइमतिर पुग्नुहुन्छ होइन, अब काममा अब हाम्रो कुनै एउटा पर्मानेन्ट स्टाफ भएको हुँदैन, विद्यालय इक्जाम दिन्छ, कहिलेकाहीँ कामैबाट आउट हुनसक्छ। त्यतिखेर चाहिँ अब त्यो एउटा पिकमा हुन्छ नि त, इक्जाम फेल होला त्यो होला, त्यति कुनै बेला चाहिँ हुन्छ it's too much भन्ने फिलिङ चाहिँ डेफिनेटली आउँछ। अब आएको थियो, अब किन आएछु बरु मलाई उहाँ त्यतिखेर म मोडर्न नेपाल कलेजमा पढ्थेँ, टिचरले भन्नुहुन्थ्यो कि त्यो बेलामा यहाँ आउनुभन्दा अगाडि, तिमी नजाऊ, you're bright student होइन, तिमी यहीँ गर भनेर म लास्ट मिनटसम्म टिचरले भन्नुभयो। त्यो कुरा सम्झिन्छु कि म बिबिए गर्दै थिएँ, टिचरले मलाई लास्ट मिनटमा उठ्नुभन्दा एक हप्ता अगाडिसम्म पनि जबसम्म थिएँ त्यता पनि तिमी नजाऊ, तिमी यहीँ बस, तिमीलाई यहीँ चाहिन्छ, तिमी एकदम ब्राइट छौ, तिम्रो ठिक छ होइन भन्नुहुन्थ्यो कि। म चाहिँ रटन्ते विद्याभन्दा पनि म आफ्नै हिसाबमा त्यो एउटा फ्री माइन्ड टाइपको, म किताब त्यस्तो जोतेर बस्दैन थिएँ, just look around and then do your own analysis टाइपको थियो कि, फ्री स्टाइलमा जान्थेँ कि, किताब पढेँ, किताब याद गरेर मलाई कहिले पनि एन्सर लेख्न आएन कि। अनि टिचरले बस बस भन्नुहुन्थ्यो, म सम्झिन्थेँ बेलामा कि। अनि
Let's go back to हाम्रो मोटिभ होइन। अब यो प्रोग्रामको कुरा गर्दाखेरि चाहिँ तयारी कस्तो भइरहेको छ त प्रोग्रामको?
तयारी एकदमै पिकमा छ दाइ अहिले।
है,
प्रोग्रामको लागि चाहिने
टिकट्स अलमोस्ट सोल्ड आउट भइसक्यो होइन?
टिकट प्रिटी मच धेरै गइसकेको छ दाइ। I think धेरै सिट बाँकी छ जस्तो मलाई लागेको छैन। यो लास्ट लङ विकेन्ड चाहिँ लास्ट कपल अफ डेज चाहिँ मैले हेर्न पाएको छैन, तर हाम्रो मन हाम्रो म्यानेजरले चाहिँ अपडेट गरिरहनुहुन्छ होइन। खास चाहिँ
चार पाँचवटा आइरहेको हुन्छ अपडेट्स त, एकदमै आइरहेको हुन्छ।
रोमनले काम गर्न थालिसकेपछि 100% उसको
स्पिरिटै अर्कै छ क्या, डेडिकेसन
त्यो इनर्जी लेभलमा सायदै मान्छेहरूले म्याच गर्न सक्छ कि, त्यो स्पिडमा काम गर्छ उसले होइन, एकदमै छ होइन।
र अनेस्टी डेडिकेसन चाहिँ नेक्स्ट लेभल छ।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो ticket pretty much sold out भइसकेको छ। अनि प्रोग्रामको लागि चाहिने सामानहरू जुन किन्नुपर्ने हुन्छ त्यो पनि हामीले ल्याइसकेका छौँ। हिजो मात्रै डेलिभरी पनि आयो सामानको होइन। घरमा मैले हिजो बेलुका आउँदाखेरि डेलिभरी बक्स ठ्याक्क बाहिर आएर बसिरहेको छ।
ओके
सामान लगभग लगभग हामीले तयारी भइसकेका छौँ।
है,
अब चट्ट सबैजना गएर बसेर कलाकार आएर गाएर सुन्नु मात्रै बाँकी छ हामीले।
त्यो मात्रै बाँकी छ। एक्चुली फेरि पनि हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो इभेन्ट्स एकदम नजिक आइरहेछ होइन, 20 कतिमा हो हाम्रो?
26 तारिक, 26।
26मा, 26मा आइरहेछ। If you haven't bought the tickets, please go and grab it as soon as possible. Only 150 होइन हाम्रो सिट्स?
हो, 150 मात्र हो।
150 मात्रै छ, तर I think 70%, 80% गइसकेको छ।
गइसकेको छ। गइसकेको छ।
So please hurry up and grab a ticket.
Thank you.
होइन, अब अलिकति कलाकारहरूको बारेमा, अलिकति इभेन्टको बारेमा पनि भन्नु।
हामीसँग चाहिँ हाम्रो लेजेन्डरी गायक द्वय उदय सोताङ र मैना सोताङजी आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ यो प्रोग्राममा I think उदय सोताङ र हाम्रो जेनेरेसन, त्यो बेलाको जेनेरेसन नभए लेटेस्टमा भन्दिनँ, उहाँहरूको गीत नसुनेको मान्छे सायदै नै होलान् होइन। एकदमै राम्रो राम्रो मेलोडियस गीतहरू राम्रो लाग्छ मलाई, सबैले मन पराउनुहुन्छ भन्ने हामीलाई आशा गरेका छौँ। यो हाम्रो यो मेटल्यान्ड एरिया, हाम्रो एरियातिर सधैँ हामी नाच्ने गाउने टाइपको उफ्रेर स्टेजमा त्यस टाइपको प्रोग्राम धेरै हेर्दै आएका छौँ। सो थोरै स्लाइटली डिफ्रेन्ट हुन्छ जस्तो लागिरहेको छ, किनभने उहाँ आनन्दले बसेर आनन्दले बसेर सुन्दै त्यो सङ्गीतको मजा लिने छुट्टै हुन्छ जस्तो लागेको छ।
अलिक डिफ्रेन्ट जोनर। अरूहरू लोकल आर्टिस्ट पनि हुनुहुन्छ?
हुनुहुन्छ, सिडनीबाट एकजना आर्टिस्ट आउँदै हुनुहुन्छ। मैले उहाँको बारेमा डिटेल हेर्न पाएको छैन। हाम्रो उहाँ बुक गर्नु भइसकेको छ रोमनजीले। उहाँसँग कुराकानी भएर त्यो दिनको लागि चाहिँ सबै बुक भइसकेको छ। मैले अघि भने जस्तै अघि 3 दिन 4 दिनमा यो स्कुल होलिडे लङ विकेन्ड परेको, बच्चा घुमाउनु लिएर गएँ, त्यसले गर्दा इन डिटेल हेर्न पाएको छैन। तर एकजना हाम्रो आर्टिस्ट सिडनीबाट आउँदै हुनुहुन्छ।
अझै हामी आर्टिस्टहरू थप्छौँ होला सायद, होइन?
सायद, डिपेन्डिङ अन the schedule. हाम्रो टाइम स्लट चाहिँ 5 to 9 हो। 5 to 9को बिचमा हामीले सकेसम्म हाम्रो यहाँ लोकलै भएकै, पहिला हाम्रो यहीँ यतिकै हाम्रै अब लोकल आफ्नै लोकल आर्टिस्टहरूदेखि लिएर गएर अनि भाइ बहिनीहरू, बच्चाहरू, किड्सहरूले पनि कुनै पर्फर्मेन्स दिन्छन् भनेदेखि उहाँहरूलाई पनि हामीले स्केड्युल गरिरहेछौँ। हामीसँग अहिले धेरै छैन, तर चार पाँचवटा किड्सहरूले पनि, हाम्रै थोर्नटन चिसमतिरका किड्सहरूले पनि गीत गाउँदैछन्। त्यसको पनि स्केड्युल बनिसकेको छ। अनि एकजना लोकल आर्टिस्ट सिडनीबाट आउँदै हुनुहुन्छ, उहाँको पनि स्केड्युलमा इन हुनु भइसकेको छ। हामी चाहिँ डिजे अलरेडी छँदैछ। अनि त्यसपछि हाम्रो प्रमुख त्यो दिनको आकर्षणको केन्द्र उदय सोताङ र महेश सोताङजीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पनि त्यहाँ छ। प्लस हामीले चाहिँ अब के गर्दैछौँ भनेदेखि टाइम कतिको बच्छ त्यो बिचमा, त्यो हेरेर मिल्छ भनेदेखि एड गर्न सकिन्छ, हामी आर्टिस्ट चाहिँ हामी एड गर्दै जान्छौँ। होइन भनेदेखि यदि फुल प्याक हुन्छ भनेदेखि त अब हामीले अब एकदमै ओभर स्केड्युलिङ गर्नु भएन।
भएन, भएन। फुटबलले जोडेको छ है कम्युनिटी।
एकदमै, तपाईँ नि देख्न सक्नुहुन्छ नि दाइ, हामीले 2024को, तपाईँको 2024को इयरलाई नि सम्झिनु भनेदेखि हामीले प्रायः जसो हाम्रो यहीँ एरियामा बस्ने मान्छेहरूलाई पार्कमा, वाइराबी पार्कमा गएको बेलामा यसो भेटिन्थ्यो, चिन्जान हुन्थ्यो, खासै धेरै हुँदैन थियो। मान्छे स्टिल गएर ए फलाना आउनु भएको छ, तपाईँको नाम के हो भनेर हात मिलाउने र परिचय नै मात्रै भइरहन्थ्यो कि। जब हामीले यो फुटबललाई क्लब हामीले गठन गरेर अगाडि बढ्यौँ होइन, त्यसपछि हेर्नु अब सबैजना जोडिए। अहिले आजकल हेर्न सक्नुहुन्छ, चाहे तपाईँ त्यो फुटबल ग्राउन्डमा जानु अथवा वाइराबी पार्कमा जानु, मान्छे टन्न भेट्नुहुन्छ।
खेल्ने मान्छे, नखेल्ने मान्छे।
सबै हुनुहुन्छ त्यहाँ, एउटा होल फ्यामिली नै आएका हुन्छन् होइन। बच्चाहरूले मात्रै फुटबल खेल्छन्, प्यारेन्ट्सहरूले खेल्दैनन् भनेदेखि पनि बच्चालाई सपोर्ट गर्नलाई त्यहाँ लिएर आएर बच्चा खेल्दै गर्छन्, प्यारेन्ट्सहरू बसेर गफ गर्ने साइडमा, सानो खेल्न नसक्ने बच्चाहरू यता खेलिरहन्छन्। त्यो लेभलको एउटा छुट्टै इन्भाइरोमेन्ट भएको छ। साँझ परेपछि चाहिँ यो हामी विदेश भन्ने फिलिङ आउँदैन कि। मलाई जहाँसम्म लाग्छ, यहाँ हाम्रो यो एरियामा चाहिँ मान्छेहरू चाहिँ कतिवटा साँझ पर्ला र साथीभाइहरूसँग भेट गरौँ, चौकतिर निक्लौँ, गफ गरौँ, बसौँ, खेल्नेहरू खेल्दै गर्छन्। त्यो किसिमको एउटा इन्भाइरोमेन्ट भइसकेको छ। तपाईँले देख्नुहुन्छ ग्रुप भइसकेको छ, ग्रुपमा देख्नुहुन्छ नि, एभ्री डे चाहिँ अराउन्ड 3:30 4 PM भएपछि आज को को पार्कमा आउँदै हुनुहुन्छ भनेर एउटा म्यासेज फ्लो हुन्छ, रेस्पोन्स आउँछ होइन।
गाउँ जस्तै
त्यो एउटा एकदमै निकै गहिरो आत्मीयता चाहिँ बनिसकेको छ, भइसकेको छ। अनि नयाँ आउनेहरूलाई पनि एउटा यहाँ नयाँ भर्खरै अब आजभोलि नै मुभ भएर आउनेहरूलाई पनि राम्रो एउटा वातावरण एउटा दिएको छौँ हामीले। हामीले अस्ति एक हप्ता भयो हुन होला सायद होइन, हाम्रो एकजना साथी आउनु भएको छ डब्बोबाट, म चिन्दैन थिएँ उहाँलाई, डब्बोबाट राजीव हुनुहुन्छ जस्तो लाग्छ मलाई उहाँको नाम होइन, म चिन्दैन थिएँ उहाँलाई। अनि उहाँ मुभ हुनुभएको रहेछ। हाम्रो रोमनजीले चाहिँ फलानु एकजना मान्छे साथी आउँदै हुनुहुन्छ डब्बोबाट, आज घर सर्दै हुनुहुन्छ, उहाँ बेलुका यसो ह्यान्डओभर दिन्छौँ, यसो ह्यान्ड दिन्छौँ, सजिलो हुन्छ भन्नुभयो। ए जाउँ जाउँ भन्यो, उहाँ घर सर्दै हुनुहुन्थ्यो, हामीहरू गयौँ।
उहाँको सामान सामान सानो हेल्प गऱ्यौँ। उहाँलाई एउटा I think I'm pretty sure कि एउटा वार्म welcome feel भएको हुनुपर्छ। कि नचिनेको हामी साथीहरू गयौँ, एकजना चिनेको घरमा गएर चाहिँ हेल्प गरेर आयौँ होइन। उहाँलाई त डेफिनेटली एउटा आत्मीयता बढ्छ नि त।
डेफिनेटली।
त्यो लेभलको चाहिँ भएको छ। प्लस क्लबले एउटा अर्को राम्रो चाहिँ के गरिरहेको छ भनेदेखि अब यहीँ लोकल मान्छेहरू पनि अब कोही मान्छेहरू चाहिँ अन्तबाट आएर चाहिँ बच्चा छाड्नु भएको छैन, भाडामा बस्नु भएर पनि उता घर बनाइरहेको भएको हुनसक्छ। अब मुभ हुनु पऱ्यो नि त। मुभ बेलामा त रिमोट ट्रकै बोलाएर मान्छे सामान लान्थे। अब हामीले भ्याएसम्म के गरिदिएको छौँ भनेदेखि
हामीहरूले मिलेर
मजाले ट्रक हायर गरेर आउनु, हामी फ्री भएको बेलामा दिनु गरौँ, किन एक्स्ट्रा पैसा तिर्ने, सजिलो भयो नि त। किनभने एकदमै दाइ, किनभने समूह हामीले नेपालमा गाउँघरमा गर्ने त्यही थियो भने दाइ होइन।
मेक्स डिफरेन्स नि त।
स्पेसली अब गाउँघर त नेपालको हेर्नुहुन्छ भनेदेखि कोही मान्छे चाहिँ अब घर बनाएको छ, चोटाहरू बनाइरहेको छ, हिलो माटोले बनाएको घर छ भने चोटा छाप्ने रे भनेपछि गाउँको मान्छे गएर लाइन लारे पनि ट्याक्कै त्यही भयो नि त होइन।
पर्वका जस्तो।
रमाइलो केही राम्रो नेपालको एउटा गाउँले नेपाली परिवेशलाई चाहिँ हामीले मिस नगराउन खोजिरहेको छौँ। नत्र भनेदेखि हामीले चाहिँ नेपालमा पनि त मान्छेहरू हामीहरू 9 to 5, 10 to 5 काम भइरहेको हुन्छ, तर साँझमा बसेर गफ गर्नु चौतारामा गफ गर्न भ्याइन्छ, साँझ बिहान पनि कफी चिया खान भ्याइन्छ। त्यही नै मिस भएको हो नि त हाम्रो यहाँ त विदेशमा त। हामी त्यसलाई चाहिँ यहाँ रिक्रिएट गर्न खोजिरहेको छौँ। I think केही हदसम्म हामी त्यतिर अगाडि लम्किँदै गइरहेको छौँ, सक्सेस भइरहेछौँ दाइ।
अलिअलि अलिअलि सक्सेस पनि हुँदैछौँ है। अब अलिकति HASESलाई जोडौँ न, यसको फुल फर्म, यसको यो कसरी चाहिँ सुरु भयो, सुरु हुँदैछ?
हाम्रो HASES भनेको चाहिँ Hunter Nepalese Arts Sports and Education Society हो। यो चाहिँ कुनै एउटा कम्युनिटीको प्यारल कम्युनिटी होइन है, यहीँबाट क्लियर गर्छु म होइन। यो जस्ट हामीले जब यहाँ थोरै हिस्ट्री, थोरै ब्याकग्राउन्ड, हाम्रो थोर्नटनबाट हाम्रो किड्सहरू चाहिँ नेपाली भाषा पढ्नको लागि रदरफोर्ड पाठशाला स्कुल जाने गर्थे। सुरु सुरुमा किड्सहरूको राम्रो त्यहाँ उपस्थिति थियो यो एरियाबाट,
नेपाली ल्याङ्ग्वेजको।
नेपाली ल्याङ्ग्वेजको। यहाँ थोर्नटन साइडबाट राम्रैसँग जान्थे किड्सहरू। स्लोली त्यो घट्दै गयो कि, सरी, घट्दै गयो, घट्दै गएपछि किन यस्तो भयो त भन्दाखेरि अनि मैले सोधेँ यहाँहरूलाई सबैजनालाई, तपाईँहरूको बच्चाहरू त पहिला सधैँ पढ्न गइरहेको थिएँ रदरफोर्ड पाठशाला स्कुलमा, नेपाली भाषा सिकेको थिएँ, राम्रो भइरहेको थियो।
मेरो बच्चाहरू पनि जान्थ्यो नि।
मेरो पनि जान्थ्यो। किन भन्दाखेरि उहाँहरूले के भन्नु नि अलिकति भ्याएन, समय चाहिँ अलिकति मिलेन, त्यही भएर नलाने भने। मैले लैरहेको थिएँ, मेरो बच्चा गइ पनि रहेको थियो, मैले छुटाउनु पनि चाहँदैन थिएँ। टक्क बाबु चाहिँ यहाँबाट अब सकरमा इनरोल भयो, सकर सिजन आएपछि सकर गेम सधैँ शनिबार पढ्न थाल्यो। अनि त्यो भइसकेपछि जान भ्याएन मेरो बाबु, मैले त्यहाँदेखि पनि लानु बन्द गरेँ। त्यसपछि अनि एउटा कस्तो फिलिङ भयो भनेदेखि नेपाली पढ्नु गइरहेको थियो, राम्रो सिकिरहेको थिएँ। हाम्रो त्यहाँ आर्या बहिनीले राम्रो सिकाइरहनु भएको छ, अझै गरिरहनु भएको छ। त्यहाँ बच्चाहरू त्यहाँ वरिपरि बस्ने बच्चा मजा गरिरहेका छन्, त्यहाँ भेरी लकी होइन, गरिरहेका छन्। तर हामीले यहाँ त्यो अपर्च्युनिटी त्यही किसिमको चाहिँ लेभलको शिक्षा चाहिँ नेपाली भाषा ज्ञान बच्चाहरूलाई दिन, हाम्रो बच्चाहरूलाई दिन पायो भने त राम्रो हुन्छ भनेर चाहिँ एउटा सोच बन्यो। अनि हाम्रो प्रवेशजीले पनि यो कुरा उठाउनु भयो। त्यसै ल होइन गर्नुपर्छ भनेर चाहिँ अनि हामी बसेर चाहिँ यसो हो नि त, अब सिधै नै गर्नुपर्छ गर्नुपर्छ भनेर बोल्ने होइन। यहाँ पहिला कतिजना बुढाहरू छन्, हाम्रो बच्चाहरू कति चाहिँ काउन्ट गरौँ, हेड काउन्ट गरौँ, प्यारेन्ट्सहरूको मन बुझौँ, किनभने प्यारेन्ट्सहरू पनि अग्री हुनुहुन्छ, बच्चाहरूसँग हामी चाहिँ त्यो एमाउन्टमा पुग्छ भनेदेखि खोलौँ स्कुल। किनभने गभर्मेन्टको लिगल रिक्वायरमेन्ट हुन्छ, त्यतिको स्कुल खोल्न पाइँदैन, 8-9 जना बच्चा हुनैपर्छ।
सर्टेन क्वान्टिटी चाहियो।
अनि जब हामीले बच्चाको क्लबले चाहिँ यो एरियामा चाहिँ बच्चाको हेड काउन्ट सुरु गऱ्यौँ, थोर्नटन, मेडफोर्ड, चिसम र इस्ट मिडल्यान्डसम्म हामीले हेड काउन्ट गर्दाखेरि त्यो बेलामा लास्ट इयर सेप्टेम्बर अक्टोबरको हेड काउन्ट हो, 41 किड्स पुग्यो हेर्नु।
बच्चाहरू मात्रै?
बच्चा फेरि 3 महिनादेखि हाम्रो 12-13 वर्षमा थिए। अनि फेरि यो गभर्मेन्टले चाहिँ गभर्मेन्टको त्यो लिगल एजभित्र पर्ने बच्चाहरू चाहिँ I think 4 वर्षभन्दा माथि 10 वर्ष 11 वर्षसम्म हुनुपर्छ कि, त्यो वर्ष मुनि बिचमा हुनुपर्छ, त्यो माथि भएपछि मान्दैन।
11भन्दा बढी।
अनि त्यो गरेको तपाईँको 3देखि 4 वर्षमा बच्चाहरू 10, 9-10 जना, त्यसपछि 12 वर्षभन्दा माथिको बच्चाहरू 5-7 जना, अरू सबै इन बिट्विन। यहाँ त हाम्रो पर्फेक्ट 25-26 जना बच्चा यसै भयो। 25-26 जना बच्चामा 25-26 जना पढ्न नआए पनि 10-12 जना आउँछन्, पुगिहाल्यो क्वान्टिटी, ल गर्दा हुन्छ भनेर हामी त्यहाँबाट चाहिँ अगाडि बढ्यौँ।
सुरु गर्दाखेरि त।
अनि हाम्रो डबो भएको अहिले मोस्ट काउन्सिलमा काम गर्दै हुनुहुन्छ सुनिल भण्डारीजी, उहाँले ठुलो हेल्प गर्नुभयो। अनि उहाँसँग बसेर, उहाँले त अब डबो स्कुल
कम्युनिटीमा एकदम म्यासिभ इन्भल्भमेन्ट छ।
एकदमै। उहाँले त्यहाँ सञ्चालन गर्नु भइसकेको स्कुल, उहाँसँग सल्लाह लिएर चाहिँ कसरी गर्ने, के गर्ने, फर्स्ट पोइन्ट यहाँ के हुन्छ भनेर बुझ्दाखेरि हाम्रो कारा म्याथसन भन्ने उहाँसँग चाहिँ यहाँको एनएसडब्ल्यू एजुकेसन मल्टिकल्चर डिपार्टमेन्टको उहाँसँग भेटेर कुरा गर्नुपर्छ यो कल्चर, यो मल्टी ल्याङ्ग्वेज स्कुलहरूको लागि भन्ने कुरा भयो। हामीले अनि अक्टोबरमा चाहिँ यहाँ थिङ्क क्याफेमा बसेर तपाईँ हुनुहुन्थ्यो, म थिएँ, सुनिलजी हुनुहुन्थ्यो, गणेश दाई हुनुहुन्थ्यो होइन। हामी बसेर उहाँसँग मिटिङ भयो, उहाँले गाइडेन्स दिनुभयो, पेपर पनि दिनुभयो। त्यो पेपरलाई चाहिँ बेस गरेर चाहिँ अनि हामीले स्कुलसँग मिटिङ राख्यौँ, थोर्नटन पब्लिक स्कुलसँग। स्कुल पनि अग्री भयो। अनि हामीले जति पनि लिगल फर्मालिटिजहरू छौँ, फर्महरू भर्नेदेखि लिएर अनि सबै सब्मिट गर्नेदेखि लिएर पब्लिक लाइबिलिटी यताउति सबै गरेर लास्ट इयर नै एक्सपेक्टेसन थियो अराउन्ड मिड नोभेम्बर लास्ट इयरबाट स्कुल सुरु हुन्छ भन्ने। अब एज प्लान सधैँ त्यो मिटिङ हुँदैन। अनि किनभने अब हामी तर्फबाट हामीले हाम्रो काम गरे पनि स्कुलले पनि अब त गभर्मेन्टतिर पेपर पठाउनु पर्ने हुँदो रहेछ। अनि त्यही विविध कारणले गर्दाखेरि चाहिँ लास्ट इयर हाम्रो सक्सेस भएन, सुरु गर्न सकेनौँ। अनि यो वर्ष चाहिँ जब जनवरीको एन्डमा स्कुल ब्याक हुन्छ, सुरु गर्ने भन्नेमा थियो, त्यतिखेर चाहिँ कस्तो भइदियो भनेदेखि हामीले आउँदै आएन पेपर वर्क, किन भइरहेछ भनेर बुझ्दै जाँदाखेरि अराउन्ड मिड फेब्रुअरी हामी थाहा पायौँ कि सुरुमा स्कुल खोल्दाखेरि चाहिँ थोर्नटन नेप्लिज फुटबल क्लबले खोलेको थियो, एप्रोच गरेको थियो।
एप्रोच गरेको
अनि हामीलाई चाहिँ त्यतिखेर उहाँ काराले के भन्नुभएको थियो भने फुटबल क्लबबाट पनि अहिलेसम्म त छैन कुनै पनि स्कुल, फुटबल भनिसकेपछि स्कुललाई अलिकति गाह्रो पर्न सक्छ, नामले गर्दाखेरि पनि गाह्रो हुनसक्छ भनेपछि नाम चेन्ज गर्नुपर्छ होला, राम बेटर हुन्छ भने।
नाम डिफ्रेन्ट।
त्यसपछि ठिक छ नि त, नाम चेन्ज गरौँ भनेर हामीले स्कुल खोल्नकै लागि भनेर ह्यासेस, यो Hunter Nepalese Art Sports and Education Society स्कुलको लागि गठन गरेको, सबै इन्क्लुड गरेर गरेको।
इन्क्लुड गरेर।
त्यही भएर यो कुनै कम्युनिटीको प्यारलर होइन, जस्ट फर the school त्यसलाई गऱ्यौँ। अनि पहिला टिएनएफसीबाट गएको इमेल अब ह्यासेसबाट गयो। स्कुललाई के परेछ भनेदेखि चाहिँ यो दुईवटा संस्था हो भन्ने आएछ, त्यसरी गएछ।
दुईवटा संस्था हो भन्नुभयो।
हामीले इभन दो हामीले चाहिँ पुरा एक्सप्लेन गरेर पठाए तापनि पहिला जसले इमेल ह्यान्डल गरिरहेको थियो, म्यासेज ह्यान्डल गरिरहेको थियो, ऊ लिभमा जानुभएछ। अनि अर्को नयाँ मान्छे इन्भल्भ भयो त्यसमा, उसलाई त जिरोबाट सुरु भयो त्यो। त्यसले गर्दा अलिकति आएछ, उसले सधैँ हामीसँग पेपर वर्क मागिरहँदो रहेछ, हामी चाहिँ के भइरहेछ भन्ने भइरहेछ। अनि जब फेरि स्कुलमा गएर चाहिँ बस्यौँ, मिटिङ गऱ्यौँ, अनि त्यसपछि हाम्रो गणेश दाई गर्नुभयो उहाँले। अनि उहाँ स्कुलमा गएर मिटिङमा सबै कुरा पत्ता लाग्यो, ए यस्तो भएर रहेछ भनेपछि अनि त्यहाँ बसेर सबै कुरा क्लियर गरिसकेपछि अनि अहिले आएर चाहिँ एभ्रिथिङ सर्टेड होइन। स्कुल खोल्नको लागि चाहिने सम्पूर्ण डकुमेन्ट पुग्यो। हाम्रो गणेश दाई, हाम्रो स्कुलको प्रिन्सिपल हुनुहुन्छ गणेश शर्मा, उहाँले चाहिँ एनएसडब्ल्यू एजुकेसन डिपार्टमेन्टलाई चाहिँ हाम्रो लिगल एजका त्यो बच्चाहरूको विवरण पनि बुझाउनु भइसकेको छ होइन। Each kids are eligible for the class enrollment. अनि हाम्रो स्कुलले चाहिँ हाम्रो पाठ्यक्रम के हो, सिलेबस के हो मागेको थियो। हामीले अगेन हामीलाई चाहिँ सुनिल भण्डारीजीबाट चाहिँ त्यो सबै आएको थियो। त्यो बसेर हामी गणेश दाई म बस्यौँ, त्यो हेऱ्यौँ, त्यसलाई मिलायौँ। अनि त्यसपछि फरवार्ड गऱ्यो स्कुललाई, पाठ्यक्रम पनि रेडी भयो, सबै चिज रेडी छ। अब जस्ट लाइक हामी हुन्छ नि, अब यो नेक्स्ट टर्म I think अप्रिलको 22 अथवा 21मा क्लास स्टार्ट, 20मा होला सायद, 21मा क्लास स्टार्ट हुँदाखेरि हामी स्कुल यो महिना हामी जान्छौँ स्कुलमा, सबै चिज भइसक्यो, अब हामीलाई कसले दिन्छ भने चाबी लिन जाने, त्यो हाम्रो लास्ट त्यही एउटा चाबी लिनु पर्ने छ, त्यहाँबाट बच्चाहरू सुरु हुन्छ।
यो महिनाबाट सुरु हुँदैछ।
अनि यसमा चाहिँ यो हाम्रो जति पनि हामीले लिगल कुराहरूदेखि फर्महरू भर्नेदेखि यताउतिहरूमा चाहिँ हाम्रो गणेश शर्मा दाई, हाम्रो प्रिन्सिपलजीको एकदमै राम्रो हार्डवर्क छ यसमा। किनभने उहाँले चाहिँ I think we need to हुन्छ नि रियली एप्रिसिएट हाइली होइन, एकदमै एक्स्ट्रा टाइम दिनुभएर चाहिँ यो बच्चाहरूको फाइलिङदेखि लिएर हरेक कुरामा हामीले अब दाइलाई, अब दाइ बिजी हुनुहुन्छ, तपाईँ पनि काम गर्नुहुन्छ, रिच आउट गर्नु है, हामी रेडी छौँ, हाम्रो तर्फबाट हामीले के के गर्नुपर्छ भन्दा उहाँले अनि यो don't worry, I will take care this space. अनि जति पनि यो एक्स्ट्रा चिजहरूलाई किन्नुपर्ने हुन्छ त्यो हाम्रो लजिस्टिक साइडमा I will email, I'll take care the paper work area, you guys look after the logistic part, त्यो भन्नुभयो।
काम क्लियरली बाँडियो नि त।
बाँडियो। अनि एकदमै राम्रो उहाँको हार्डवर्क। हामी सबै, तपाईँ पनि हाइसेसमा हुनुहुन्छ, हामी जम्मैजना छ होइन, सबैजनाको यो great effort and together combine effort चाहिँ अहिले वर्कड आउट।
है, अब अहिले फर्केर हेर्दाखेरि तिमीलाई कस्तो लाग्छ, यसले कसरी कम्युनिटी जोडिरहेको छ त?
अहिले हामीले देख्न सक्छौँ होइन, कम्युनिटीमा चाहिँ हाम्रो प्यारेन्ट्सहरूको एक्साइटमेन्ट छ होइन। I think every now and then, every week see हामीले म्यासेज आइरहेको हुन्छ, कहाँ पुग्यो हाम्रो स्कुलको होइन, के भइरहेछ त्यो एउटा। एन्ड प्लस चाहिँ अब हाम्रो कम्युनिटीमा चाहिँ कोही हाम्रो किड्सहरूको बर्थडे सर्डे हुँदाखेरि पनि रिगार्डलेस के तपाईँ चाहिँ उहाँलाई चिन्नुहुन्छ चिन्नु हुँदैन, रिगार्डलेस हाम्रो ग्रुपमा एउटा म्यासेज आउँछ होइन, आज हामी यो प्रोग्राम गर्दैछौँ, यस्तो सबैजना इन्भाइट छ, गएर चिनिन्छ मान्छे, भेटघाट। त्यो एउटा छुट्टै एकदमै राम्रोसँग चाहिँ एउटा आत्मीयता, एउटा कस्तो भन्दाखेरि एउटा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर एउटा कम्युनिटी हितको लागि कम्बाइन्ड इफोर्ट चाहिँ इच एन्ड एभ्री वानले दिइरहनु भएको छ।
है।
त्यो एकदमै यसलाई कसरी हुन्छ यो कम्युनिटीलाई चाहिँ राम्रो बनाउने, यो कम्युनिटीमा चाहिँ त्यो मान्छेहरूमा चाहिँ एउटा पोजिटिभ एउटा एकअर्काप्रति चाहिँ आत्मीयता त्यो बढाउँदै लाने। हामी कतिपय प्रोग्राममा देख्छौँ नि त होइन, कहिलेकाहीँ चाहिँ अब भ्याउँदैन प्यारेन्ट्सहरूले जानलाई कतै, अब किड्सहरूको केही अब प्रोग्राम भइरहेछ, जान भ्याउँदैन नि, it's okay म जाँदैछु नि त, म बच्चालाई तपाईँ पिक गर्न आउनुहोस्, त्यो एउटा भइरहेछ। एकदमै राम्रो, एकदमै राम्रो कुरा भइरहेछ।
अब यो भन्दै गर्दाखेरि कतिको इम्पोर्टेन्ट छ त बच्चाहरू जुन अबको नेक्स्ट जेनेरेसन छ उनीहरूलाई चाहिँ यो ल्याङ्ग्वेज कल्चर पास गर्नलाई?
यो हामीले त हाम्रो यो गर्नैपर्छ, नत्र भनेदेखि चाहिँ एक दिन हामीले हाम्रो बच्चाहरूले बिर्सिन्छ। म पनि कुनै समय त नेपाली थिएँ भन्ने बिर्सिन्छ। किनभनेदेखि अब हामीले देख्छौँ नि होइन, किनभने बच्चाहरू अब यहाँ जन्मिन्छन्, सर्टेन टाइमको लागि चाहिँ नेपालबाट प्यारेन्ट्सहरू आउनुहुन्छ, लुक आफ्टर गर्नुहुन्छ होइन, बच्चाहरू भ्याउँदैन, लुक आफ्टर थोरै हुन्छ।
त्यो सबैजनाको आउन भ्याउनु
अनि सायद त्यो घरमै बच्चा बसिन्जेलसम्म अब हामी नेपालीमै बोल्छौँ, प्यारेन्ट्सहरू नेपालीमै बोल्छौँ होइन। अब त्यो बच्चा जब स्कुल जान थाल्छ, उसले त मोस्ट अफ the time त उसको स्पेन्ड स्कुलमा टिचरहरूसँग, उसको साथीहरूसँग हुन्छ। अनि इङ्ग्लिस नै भाषा एउटा माध्यम हो एकअर्कासँग बोल्नको लागि यहाँ।
प्राइमेरी ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस भयो।
इङ्ग्लिस हुँदा हेर्नु उसलाई त इजी त इङ्ग्लिसमा कुरा गर्नुहुन्छ नि, अङ्ग्रेजी नै उसको इजी हुन्छ। हामीलाई पनि अब स्लोली त्यही नै फिल हुँदै गइरहेको हुन्छ। अनि घरमा बच्चा आएर बच्चासँग तपाईँ बोल्दाखेरि बच्चाले अङ्ग्रेजीमा बोल्नु न मलाई सजिलो हुन्छ भनिदिन्छ।
यो सेकेन्ड जेनेरेसनमा चाहिँ ल्याङ्ग्वेज ग्याप र यो एउटा कल्चरल ग्याप तिमीले कस्तो फिल गरेको छ? किनभने तिम्रो बच्चाहरू त हुर्किसकेको छ अलिकति कम्पेयर मेरो तुलनामा, मेरो त भर्खरै सानो छ होइन। अब कम्पेरिङ बच्चाहरू, नेपालको बच्चा होइन यहाँको बच्चा, तिमी यसो हेर्दाखेरि तिम्रो आफ्नो पर्सनल एनालाइसिसमा पनि यो जेनेरेसन जुन सेकेन्ड जेनेरेसन छ हामीहरूको, त्यसमा चाहिँ यो कल्चरल ग्याप र ल्याङ्ग्वेज ग्यापले कस्तो इम्प्याक्ट पारिरहेको छ?
एकदमै पारिन्छ यो के भन्छ, सुरुमा अहिले मैले भने जस्तै सुरुमा बच्चा स्कुल जानुभन्दा अगाडि त हामीसँगै हुन्छ, सिकाइरहन्छौँ। जब स्कुल जान थाल्छ उनीहरूलाई नेपालीभन्दा इङ्ग्लिस सजिलो लाग्छ। अनि अब हाम्रो प्यारेन्ट्सहरू जहाँ चाहिँ उहाँ नेपालमा बस्नुभएको छ होइन, कुरा गर्न खोज्नुहुन्छ आफ्नो सन्ततिहरूसँग, नाति नातिनाहरूसँग, त्यहाँ ग्याप भइदिन्छ कि। अब बच्चाहरू प्यारेन्ट्सहरू नेपालीमा कुरा गर्नुहुन्छ होइन, बच्चाहरू नेपाली बोल्न नखोज्ने।
एकदम सिरियस इस्यु है यो।
एकदमै सिरियस इस्यु हो नि त, किनभने हामीले ठिक छ तिमीहरूले चाहिँ आफ्नो स्कुल टाइममा आफ्नो हुँदै गएपछि दुइटै भाषामा बोल्न सकिन्छ नि त, बच्चाहरू त्यो रियलाइज नगर्ने, इङ्ग्लिस नै बोल्न खोज्ने, इङ्ग्लिस नै बढी फोकस हुन्छ। अनि प्यारेन्ट्सहरूलाई पनि आफ्नो नाति नातिनाहरूलाई माया लाग्छ हुन्छ होइन, तर अब आत्मीयता दर्शाउँदाखेरि कसरी दर्शाउनु त, अब कसरी गर्ने त्यो गाह्रो हुन्छ।
एक्सप्रेस कसरी गर्ने?
त्यसले गर्दाखेरि चाहिँ हामीले यो कम्युनिटी नेपाली ल्याङ्ग्वेज स्कुल भइसकेपछि चाहिँ हामीले आशा गरे जस्तो 100% मिट नगरौँला,
त्यो ग्यापलाई स्टिल के न के त फिल हुन्छ।
तर उता हाम्रो उताबाट चाहिँ अब हाम्रो हजुरबा हजुरआमा आमा बुवाहरूले बोलेको कुरा चाहिँ 100% मेरो बच्चाले बुझ्यो भनेदेखि रिप्लाई स्लो गर्ला होइन, उसले 100% त बुझ्छ नि त। हामी we not expecting them होइन, स्कुल गएर आएपछि फर्र लेखोस् खर्र त्यो चाहिएन, एटलिस्ट अवेरनेस होस् होइन, बुझोस् कि हाम्रो नेपालमा बोलिने भाषा यो हो, उनीहरूले 100% बुझुन्, फर्काउँदा बिस्तारो फर्काओस्, ठिक छ।
बुझ्यो, फर्काओस् बच्चा।
अनि हाम्रो यो नेपाली कला संस्कृति कल्चर राम्रोसँग बुझुन्। हाम्रो पाठ्यक्रममा पनि हामीले चाहिँ कस्तो रहेको छ भन्दाखेरि 12 महिना हुन्छ होइन, हरेक महिना हाम्रो अभियसली नेपाली भाषा बोल्ने लेख्ने त पार्ट अफ the main त्यही नै हो। तर एभ्री मन्थ हाम्रो नेपालमा केही न केही किसिमको सेलिब्रेसन भइरहेको हुन्छ हेर्नु, भइरहेको हुन्छ हेर्नु।
एभ्री डे सेलिब्रेसन
हाम्रो नेपाली कल्चर भनेको चाहिँ त्यो डिप्रेसनमा बसेर चाहिँ यस्तो टाउकोमा हात त्यो कल्चर होइन क्या हाम्रो। हामी अलवेज we are celebrating.
त्यो कन्सेप्टै नेपालमा नयाँ छ
छ क्या दाइ, किनकि सायद अब यो बिस्तारै अब यो नेपालतिर नि अब मान्छेले बुझ्दैछन् होइन, तर हामी मोस्ट अफ टाइम रमाएर एकदम हाँसेर मनाउँदै खुसी हुँदै चट्ट बसेर गफ गर्दै आनन्दले त्यो एउटा दुःख फालेर रमाउने मान्छेहरू हो नि त। अनि एभ्री मन्थ केही न केही सेलिब्रेसन हुन्छ, every month each and every month जब हामी अगाडि बढ्दै जान्छ बच्चाहरूलाई यो महिना चलिरहेको छ नेपालमा, यो महिनाको स्पेसलिटी यो हो होइन, अनि यो महिना यो चाडबाड मनाउँछ हामीले, यो चाडबाड किन मनाउँछौँ, कसले मनाउँछ, के को लागि मनाउँछ, कसरी मनाउँछ, त्यो हामी उनीहरूलाई देखाउँदै जान्छौँ, भिजुअलाइज गर्दै जान्छौँ, ताकि बच्चाहरूमा पनि एक किसिमको इन्ट्रेस्ट जागोस् होइन।
कुन जातले मनाउँछ,
हामीले मुखले खरेर बोलेको बोलेको गर्दाखेरि बच्चाहरूले बुझ्दैनन्, तर भिजुअलाइज गर्न थाले त्यो किसिमको नलेज हामीले ट्रान्सफर गरिसकेपछि उनीहरूले पनि बुझ्छन् होइन। उनीहरूले हाम्रो त यस्तो किसिमको ब्याकग्राउन्डबाट आएको छ भन्ने हुन्छ नि त एटलिस्ट। अनि केही न केही त जुन आँखाले देखेको चिजहरू सिकाउँदा पढाउँदाखेरि त थोरै भए पनि लिन्छ मान्छेहरूले, इन्ट्रेस्ट बढ्दै जान्छ होइन, राम्रो भयो नि त्यसै त। अनि हामी 100% सक्सेस होइन, हाम्रो तर्फबाट हामीले 100% बच्चाहरूलाई दिने ट्राई गर्छौँ, बच्चाहरूले बिस्तारै होप लिन्छन्। हामीले कतिपय बच्चाहरू यहाँ देखाएको छ नि त, जुन चाहिँ अहिले 15, 16, 17, 18 वर्ष बच्चाहरू छन् यहाँ, राम्रो नेपाली बोल्छ नि, तर यहीँ पढे हो नि होइन, त्यो लेभलको एउटा कल्चरल ट्रान्सफर त भएको छ त। अब अहिले हाम्रो बच्चाहरूलाई
हुर्केको मान्छेहरू पनि हामीले जस्तै नेपाली फरक बोल्ने मान्छे
बोलिरहेको छ त, खालि हामीले चाहिँ प्यारेन्ट्सले चाहिँ गरिहाल्छ नि भनेर छोड्ने होइन कि, किन हामी अब अहिले अब हामीले अब यो एसएस भन्यौँ, टिएनएफसी भन्यौँ होइन, हामीसँग अहिले हाम्रो छाता हाम्रो प्यारेन्ट कम्युनिटी छ मेटल्यान्डमा, मेटल्यान्ड नेप्लिज कम्युनिटी छ। सबैभन्दा सबै मेटल्यान्डभरिका जति पनि नेपाली सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरेर एउटा टपमा बसेर म यहाँ छु केही पऱ्यो भने भन्ने किसिमको मेटल्यान्ड नेप्लिज कम्युनिटी छ नि त। यो सबै किसिमको कम्युनिटी लिडरहरू छन् यहाँ। अनि कम्युनिटीमा बसेर कम्युनिटी लिडर भएर चाहिँ हामीले यत्तिकै गर्ने होइन त, हाम्रो मेन फोकस भनेको त नेपालीलाई कसरी आफ्नो माटोसँग जोड्न सकिन्छ, बच्चाहरूलाई कसरी आफ्नो कल्चर ट्रान्सफर गर्ने, त्यही नै फोकस त हो हाम्रो होइन। नत्र भने चाहिँ सबैजना आफ्नो लाइफमा बिजी भइरहेको हुन्छ है। थोरै मात्रै हाम्रो तर्फबाट गरिदियो भनेदेखि त बच्चाहरूले थोरै सिक्छन्, थोरै थोरै बढ्दै धेरै हुने हो।
यो होल प्रोसेसमा चाहिँ सबभन्दा च्यालेन्जिङ पार्ट चाहिँ कुन थियो?
स्कुलको प्रोसेसमा हाम्रो होइन च्यालेन्जिङ पार्ट भनेको त पहिलो कुरो चाहिँ यो कम्प्लिटली नयाँ भयो हाम्रो यो टिएनएफसीको लागि, एसएसको लागि। किनभनेदेखि अब हाम्रो अस्ट्रेलियामा सिडनीमातिर जम्मै धेरै छन् नेपाली स्कुलहरू होइन, जुन चाहिँ चलिरहेछन्। अनि अब हाम्रो त्यो उहाँहरूले चाहिँ हामीहरूलाई फ्रेन्चाइजी दिएर पनि गरिरहेको हुन्छ। अनि हामी चाहिँ
सुरुमा त्यसबाट पनि सोचेको थियौँ,
त्यो सोचेको थियो हामीले। अनि फ्रेन्चाइजीमा लिएर आउने कि भनेर पछि होइन, हामीले चाहिँ अब आफ्नै टिएनएफसी अथवा एसएस थ्रु ल्याउँदाखेरि चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट राम्रो हुन्छ। अनि त्यसमा हुने हरेक कुराहरूमा चाहिँ हामी डाइरेक्ट राम्रो हुन्छ।
कन्ट्रोल भयो,
सिलेबसहरू हामीले हाम्रो अनुसार दिन सक्छौँ, किनकि त्यो एउटा स्ट्यान्डर्ड सिलेबस फलो गर्नु र हाम्रो बच्चाले के बुझ्छ त्यो मात्र फलो गर्नुमा धेरै फरक पाएको छ इम्प्याक्ट। पछि अर्को कस्ट के कति लान सकिन्छ त, अर्को त्यहाँ पनि थियो हामीलाई थाहा छैन, सब चिज हामी नयाँ गर्दैछौँ। अनि हामीले चाहिँ अब ठिक छ, हामीले जब चाहिँ हाम्रो यो New South Wales education department चाहिँ मल्टिकल्चर स्कुलबाट चाहिँ खाराले हामीलाई एउटा गाइडेन्स दिनुभयो, अनि हाम्रो सुनिल भण्डारीजीले पनि एउटा गाइडेन्स दिनुभयो। त्यसपछि हामीलाई चाहिँ ओके यो चिज चाहिँ थाहा भयो, पेपर वर्क पनि आयो हामीसँग होइन, अनि त्यसलाई फलो गर्दै गयौँ। लिगलको लागि हामीलाई समस्या भएन, अगाडि बढिहाल्यौँ। कस्ट वाइज हामीले चाहिँ अब सुरुमै चाहिँ अब कसलाई कसरी फुलफिल गर्ने त भन्दा it was अक्टोबरको टाइम थियो हेर्नु, दसैँ तिहारको टाइम थियो, देउसी खेल्ने है, देउसी खेल्यौँ, $4000 उठायौँ त्यहाँबाट होइन। त्यसपछि थोरै पैसाले 1000-1500 डलरले हामी पिकनिक पनि गऱ्यौँ, बाँकी रहेको पैसा सबै स्कुलमा गयो, हाम्रो कस्ट पनि कभरअप गऱ्यौँ, लिगल पनि भयो, सबै भयो। अब अहिले फर्केर हेर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्टली तपाईँको लिगल एरिया, टिचर, कस्ट के कस्तो हुन्छ त्यो नै मोस्ट च्यालेन्जिङ पार्ट थियो। अनि स्कुल छान्ने, स्कुलले मान्छे मान्दैन, किनकि हामीले मात्र भने पनि भएन, स्पेस दिनु पऱ्यो हामीले होइन, हामीले दिनु पऱ्यो। यदि हामीले स्कुल स्पेस दिएन भने कहाँ जाने त, त्यो पनि हामीसँग हुनु पऱ्यो होइन, अल्टरनेटिभहरू।
प्लान बी हुनु पऱ्यो।
यो नै हाम्रो मुख्य च्यालेन्जिङ पार्ट थियो स्कुल इस्टाब्लिस गर्नको लागि।
भनेपछि अब लगभग इस्टाब्लिस भएर सुरुवात हुने क्रममा
एकदमै सम्पूर्णै लिगल रिक्वायरमेन्ट भइसक्यो। हामीले सब्मिट गर्नुपर्ने फर्महरू, बच्चाको डिटेल्सहरू गभर्मेन्टलाई पठाइसकेका छौँ। एउटा पेपर यो वर्षको लास्ट इयर गरेको इन्सुरेन्स चाहिँ 1st of April सकिएको थियो, पब्लिक लायबिलिटी। त्यो पनि अस्ति हामीले एक हप्ता अगाडि इन्सुरेन्स गरिसकेका छौँ। नेक्स्ट वान इयर लिइसकेका छौँ। It's nothing होइन, just waiting for school to open this session. अहिले त यो 2 हप्ताको टर्म ब्रेक चलिरहेको छ स्कुलको न्यू साउथ वेल्समा। यो टर्म ब्रेक सकिने बित्तिकै I think 21 April जस्तो लाग्छ मलाई स्कुल खुल्छ। हामी प्रिन्सिपल भेट्न जान्छौँ। हामीलाई प्रिन्सिपलले कुन क्लासरुम युज गर्ने भनेर देखाइसक्नु भएको छ। अब जस्ट हामी त्यहाँ गएर चाहिँ चाबी दिनुहोस् होइन, अब हाम्रो सब भइसकेको छ, अरू केही हामीले पुरा गर्नुपर्छ तपाईँहरूलाई यहाँ भनेर सोध्छौँ। यदि उनीहरूले अँ यो बाँकी छ भनेर भन्नुभयो भनेदेखि we'll do that, otherwise चाबी ल्याउँछौँ अनि सन्डे 3:30 PM हाम्रो बच्चाहरू पढ्न जान थाल्छ।
फेरि प्रोग्रामतिरै जाउँ होइन, यो प्रोग्रामको फन्ड रेजको आइडिया चाहिँ कहाँबाट आयो?
हाम्रो यसको चाहिँ रोमन कार्कीलाई एकदमै, रोमन कार्की हाम्रो म्यानेजरलाई एकदमै ठुलो thank you भन्नुपर्छ होइन, किनकि उहाँले नै यो कलाकारहरू आउँदै हुनुहुन्छ च्यारिटी प्रोग्रामको लागि र हाम्रो पनि यो स्कुलको लागि चाहिँ फन्ड रेजिङ पुगिरहेको छैन होइन। हामी why not, हामी पनि च्यारिटी प्रोग्राम गरौँ न। यो सधैँ यहाँ न्युकासलतिर, मेटल्यान्डतिर यस्तो प्रोग्राम भइरहन्छ, प्रफिट मोटिभ प्रोग्राम हुन्छ होइन, पैसा बाक्लो पनि भइरहेको हुन्छ। हामी किन त्यसो गर्नु पऱ्यो, कम्युनिटीलाई गरौँ न। यदि प्रोग्राम गरेर चाहिँ 1000, 2000, 2500 बच्छ भनेदेखि मान्छेले किन बाँड्नु पऱ्यो, कम्युनिटी राखौँ, त्यो हाम्रो बच्चा पढ्ने हो अनि उहाँले कुरा उठाउनु भयो। सबैजना हाम्रो तपाईँलाई थाहा छ, अघि हाम्रो जस्तै यहाँ हाम्रो यो एरियामा लाइक हुन्छ नि चेसम, मेडफोर्ड, मेटल्यान्ड, यो हाम्रो थर्नटन एरियामा चाहिँ कुनै राम्रो कुरा आएपछि त्यहाँ हुँदैन भन्ने मान्छे सबैजनाले ताली बजाएर एक स्वर हुन्छ, गरौँ। मान्छे भएन भनेदेखि हाम्रो क्लबको मेम्बर हामी 80-90 जना पुग्छौँ, 90 जना त हामी नै छौँ, हामी नै हेर्न जान्छौँ,
सय टिकट त हामीले
लिइदिन्छौँ भनेर सबैजनाले एउटा सब प्यारेन्ट्सले चाहिँ एउटा हामीलाई पोजिटिभ एउटा भन्छ नि बलमा बल थपिदिनु भयो। त्यसपछि सर्लक्क त्यहाँबाट प्रोग्राम सुरु भयो हाम्रो चाहिँ। अनि बजेटिङ हामीले कसरी गरिरहेको छौँ भनेदेखि चाहिँ स्पोन्सर खोजौँ, गुड कजको लागि हो यो, कुनै प्रफिट मोटिभ होइन, स्कुल इस्टाब्लिस गर्ने भनेर गरेको प्रोग्राम हो। अनि स्पोन्सर खोजौँ, जति पनि हल बुकिङको कस्ट, कलाकारको कस्टहरू, हाम्रो यो तपाईँको प्रोग्रामलाई चाहिने सामानहरू के किन्न पऱ्यो, सबै सामानको कस्ट चाहिँ हामी स्पोन्सरबाट उठाउँ। टिकट काटेको पैसाहरू चाहिँ प्योरली स्कुलको एकाउन्टमा जाओस्, त्यो होस् भनेर त्यो आइडिया हामीले सेट गऱ्यौँ, टार्गेट गऱ्यौँ।
फन्ड रेजिङ होस्,
हामीले ठ्याक्क जति टार्गेट गरेको थियौँ अहिलेसम्मको हिसाबमा, आजसम्मको हिसाबमा हेर्दाखेरि स्कुलको यो प्रोग्रामको लागि हुने आर्टिस्ट कस्ट, सामान किन्ने पनि कस्टहरू, सबै चिजहरू, इन्सुरेन्सहरू चाहिँ अहिलेसम्म I think अहिलेसम्म $400-500 सर्टेज छ, नत्र भनेदेखि चाहिँ स्पोन्सर ठ्याक्कै पुगेको छ। अब हामीलाई $500 सर्टेज भएछ भनेदेखि पनि हाम्रो क्यालकुलेसन भनेको अब 150 जना एडल्टहरू आउँदाखेरि 150 टाइम्स तपाईँको 25 गर्दाखेरि $3,000 कुरा आउनु जान्छ होइन, $2,500 त खातामा गयो नि त। अनि हाम्रो उद्देश्य भनेकै मिनिमम पनि 2025 चाहिँ खातामा जाओस् है भन्ने थियो, मिट भयो नि त उद्देश्य त। सही छ हाम्रो चाहिँ।
है, अब यो इभेन्ट्सहरू, फन्ड रेजिङहरूले कतिको इम्प्याक्ट पार्छ जस्तो लाग्छ तिमीलाई? यस्तो खालको चाहिँ उद्देश्यमा जुन हामीले कामहरू गर्छौँ होइन, तिमीलाई कस्तो यस्तो भइरहनुपर्छ जस्तो लाग्छ कि? किनभने हामीले हेऱ्यौँ भने न्युकासलमा कति धेरै इभेन्ट भइरहेको हुन्छ नि त, र 99% चाहिँ सबै चाहिँ प्योरली प्रफिट मोटिभ इभेन्ट मात्रै भइरहेको हुन्छ, इभेन्ट सधैँ जुधिरहेको हुन्छ कि होइन। त्यो कन्टेक्स्टमा अब यो जुन अब हाम्रो अहिले हाम्रो गर्न लागेको इभेन्ट त कम्प्लिटली डिफ्रेन्ट उद्देश्यको लागि छ नि त होइन, त्यसलाई तिमीले कसरी हेर्छौ?
एकदमै तपाईँले सही भन्नुभयो। भर्खरै हामीले I think दुई तिनवटा कन्सर्ट सकाएर 2 हप्ता नि भएको छैन, भइरहेको हुन्छ, आफ्टर भइरहेको छ।
कन्सर्ट आफ्टर कन्सर्ट
यो राम्रो हो, मान्छेहरू रमाइलो गरिरहेको हुन्छ, राम्रो हो होइन।
राम्रो पनि हो,
यसलाई डिफ्रेन्टली हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि तपाईँको एउटा कुरा हामीले यो पनि डिस्कस भएको थियो हाम्रो मिटिङमा, 2 हप्ता अगाडि प्रोग्राम भइरहेको छ, मान्छे फेरि आउँछ त, कसरी मान्छेलाई चाहिँ एउटा मोटिभेट गर्ने त्यो चाहियो नि त।
किन end of the day ticket काट्ने मान्छे त उही नै हो, त्यही मान्छे आउने
उही नै हो, एउटै मान्छे। किन मान्छेले चाहिँ महिनामा चाहिँ $500 चाहिँ म कन्सर्ट हेर्न जान्छु भनेर बजेट त गर्दैन नि त। अनि त्यस्तै हिसाबमा भइरहेको छ यहाँ कन्सर्ट हेर्नु होइन। अनि हामीले कसरी मान्छेलाई चाहिँ एट्र्याक्ट गर्ने भन्दाखेरि हाम्रो फर्स्ट हामीले प्रचार प्रसार भनेकै पहिलो कुरो चाहिँ यो स्पोन्सर गर्ने हाम्रा मान्छेहरूलाई चाहिँ यो वाइ के कजको लागि त्योलाई बुझाउँ हामी। अनि फीहरू भनेको चाहिँ यदि हामीले स्पोन्सर गर्ने मान्छेबाट सहयोग राम्रो पायौँ भनेदेखि टिकट काट्ने फीहरू भनेको चाहिँ एक्सपेन्सिभ होइन, मिनिमम बनाउने, ताकि मान्छेहरूले चाहिँ राम्रो कामको लागि जाँदैछ। घरबाट त मान्न तपाईँको हस्बेन्ड वाइफ हुनुहुन्छ, नेपालबाट आमा आउनु भएको छ भनेदेखि चारजना हुन्छ, हस्बेन्ड वाइफ दुईजना हुन्छ। उहाँहरूले चाहिँ दुईजना प्रोग्राममा आउँदाखेरि पनि $50भन्दा मुनिकोमै जाओस् न, ताकि उहाँहरूलाई पनि यस्तो एक्सपेन्स छैन भन्ने होस्। थोरै फिलिङ पनि दिनुपर्छ हामीले कि सधैँ एउटा एक्सपेन्सिभ प्रोग्राम मात्रै हुँदैन। त्यो हिसाबमा सोच्यौँ। अनि हामीले टिकटको पैसा कम राखिसकेपछि आउँछन् कि र सहयोग हामीलाई हुन्छ। भोलि उहाँहरूकै बच्चा नै पढ्न आउने हो, हाम्रो बच्चा पढ्न जाने थियो, हाम्रै बच्चा त्यहाँ पढ्न जाने हो। पैसा बढी जम्मा भएछ भने क्लबमै हुन्छ, हामी नै पढ्ने हो भनेर त्यो हिसाबमा सोचेको हो। तर I think it's concert, both concert concert नै हो। डिफ्रेन्स चाहिँ यसलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ हाम्रो it's charity fund raising टाइपको प्रोग्राम भएको हुनाले हामीले उसलाई चाहिँ सिधै चाहिँ लाइक अदर कन्सर्ट जोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ, किन हाम्रो च्यारिटेबल फन्ड रेजिङ प्रोग्राम हो होइन। अब मान्छेहरूले स्वेच्छाले पनि यो प्रोग्रामलाई चाहिँ खुसी लगाएर सहयोग गरिरहेका छन्। हाम्रो स्पोन्सरहरू टन्न हुनुहुन्छ होइन, मोबाइल मर्गेज हुनुहुन्छ, त्यसपछि हामीसँग यहाँ धेरै छन् हुनुहुन्छ यसमा स्पोन्सर। म पनि, हामी त पनि देख्नुभयो होला होइन।
म देखेको छु।
तपाईँले हाम्रो स्पोन्सरहरू यहाँ को को हुनुहुन्छ भन्दाखेरि तपाईँको हाम्रो टाइटल स्पोन्सर गर्नुभएको छ, मोबाइल मोर्गेज मार्टले गर्नुभएको छ होइन।
स्पोन्सरको बारेमा भन्नु नि त।
त्यसपछि हाम्रो गोल्ड स्पोन्सर हुनुहुन्छ Admire Global Education and Visa Consultancy, हाम्रो विप्लव निरौला दाईको, उहाँले गोल्ड स्पोन्सरमा गर्नुभएको छ होइन।
टोरन्टोमै हुनुहुन्छ होइन?
अहिले चिसा मुभ हुनुभयो, एक हप्ता जति भयो सायद, हप्ता 10 दिन भयो उहाँ मुभ हुनुभयो घर। अनि त्यसपछि सिल्भर स्पोन्सरमा लक्की हेयर स्टुडियो साई मोटर हुनुहुन्छ होइन सिल्भर स्पोन्सरमा। अनि त्यसपछि हाम्रो कम्युनिटी पार्टनर भनेर हामीसँग चाहिँ हाम्रो मेटल्यान्ड नेप्लिज कम्युनिटी, हाम्रो मेन कम्युनिटी, यहाँको सबैलाई लुक आफ्टर गर्ने कम्युनिटी मेटल्यान्ड नेप्लिज कम्युनिटी छ। त्यसपछि न्यु क्यासलको पनि छ, एनकन छ, हन्टर भ्याली नेप्लिज कम्युनिटी हाम्रो कम्युनिटी पार्टनरमा छन् होइन। अनि त्यसपछि हाम्रो अदर स्पोन्सरमा प्रिसा क्याटरिङ सर्भिस हुनुहुन्छ, कैराली छन्, एक्सलेन्स एजुकेसन नर्सिङ जुन हाम्रो एमजीको हुनुहुन्छ, उहाँको हुनुहुन्छ यो। त्यसपछि अनि अल एबिलिटिज केयर भनेर I think यो डिसेबिलिटिज हुनुपर्छ, अल एबिलिटी केयरको उहाँ पनि आउनुभएको छ। एडिबल ड्राइभिङ स्कुल पनि छ, ब्रिलियन्स क्लिनिङ कम्पनी छ, फिन कनेक्ट जुन हाम्रो रेगुलर जति पनि मेटल्यान्डमा प्रोग्राम हुँदाखेरि फिन कनेक्सन सधैँ सधैँ भइरहेको हुन्छ, उहाँहरू हुनुहुन्छ।
कहिले काहीँ त फिन
अनि डमरू र अनि कप एन्ड क्रेप हाम्रो यो हाम्रो आशुतोष दाईको हुनुहुन्छ। यो चाहिँ उहाँले रिसेन्टली कप एन्ड क्रेप खोल्नु भएको छ वालसेन्ड त्यो सपिङ भिलेजमा, त्यहाँ छ, उहाँले पनि गर्नुभएको छ होइन।
वाल्सेन्ड भिलेज हो।
अनि त्यसपछि अदरमा अनि हाम्रो अदर कम्युनिटी पार्टनरहरूमा चाहिँ मित्रता रन क्लब छ, त्यसपछि गोर्खा टेक्वान्डो छ होइन। अनि smart martial art, smart martial art हाम्रो उज्जवलजीको छ। सबैजनाले राम्रो रेस्पोन्स छ। यहाँ मेन्सन नभएका अरू स्पोन्सरहरू जसले चाहिँ मलाई एकदमै राम्रो लाग्यो, यो जुन खालले हामी यो तपाईँहरू यो प्रोग्राम गर्दै हुनुहुन्छ, मलाई एकदमै मन पर्यो, म सहयोग गर्छु। आफ्नो कम्पनीको लोगोहरू पठाउनु भएन तर म सहयोग गर्छु भनेर उहाँले गर्नुभएको छ।
नाम नराख्ने
नाम न के उहाँले चाहिँ यस्तो कामको लागि म राख्दिनँ, म त सहयोग गर्छु भनेर गर्नुभयो होइन। यहाँ हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ स्पोन्सरहरू एजुकेसन डिपार्टमेन्टदेखि एजुकेसन शिक्षामा कन्सल्टेन्सीमा लागिरहनु भएको, ड्राइभिङ स्कुलहरू, फुड इन्डस्ट्रिजहरू, हरेक किसिमको स्पोन्सरसिप हामीलाई प्राप्त भएको छ, यति धेरै भएको छ होइन। कम्युनिटी पार्टनरहरूदेखि एकदमै एकदमै
यति छोटो समयमा एक महिना पनि भएको
भएको छैन दाइ, यसरी मजाले आएको छ होइन। एकदमै खुसी लागिरहेको छ कि किन तपाईँ भन्न सक्नुहुन्छ कि होइन, यो कुनै पनि कजहरू राम्रो भएर प्रोग्राम गर्छौँ भनेदेखि सहयोगी हातहरू मजाले अगाडि आउँछ।
अब प्रोग्राममा भएको इन्भल्भ भएको कुराहरू बारेमा कुरा गर्नु भने हाम्रो यसमा चाहिँ फुड स्टल पनि एभाइलेबल छ हो।
फुड हाम्रो जीवन दाई एभरग्रिन, हाम्रो सदाबहार जीवन दाई, जीवन नेपाली दाई, उहाँले त्यो दिन प्रोग्राम हुँदाखेरि खानाको व्यवस्था उहाँले गर्नुहुन्छ। हामीले $25 टिकट छ होइन, बच्चाहरू फ्रीमा छन्, $25 एडल्टको टिकट छ। टिकटमा हाम्रो फुड इन्भल्भ छैन, इन्क्लुड छैन। उहाँ यो प्रोग्राम चाहिँ अब मजाले बसेर आनन्दले
किनेर खान पाउँछु भन्दाखेरि एभाइलेबल छ।
त्यसको लागि चाहिँ हाम्रो जीवन दाईले चाहिँ त्यहाँ फुड राख्नुभएको हुन्छ। कोही मान्छे प्रोग्राम हेर्न आएपछि भक्कै हेर्नु पर्दैन, मजाले खानाको आनन्द लिँदै, मिठो खाना खाँदै।
मान्छेलाई थाहा भयो भने मान्छेहरू त्यो अनुसारले
मजाले, होइन, बच्चाहरूलाई छुट्टै खानाको व्यवस्था गर्छु भन्नुभएको छ जीवन दाइले। अनि हामीहरू त्यहाँ बस्दाखेरि भोकै हिँड्नु परेन। 5देखि 9 बजीसम्म 4 घन्टा चट्ट खाना खाँदै टेबलमा बस्दै आनन्दले सङ्गीतको मजा लिन सकिन्छ।
मलाई चाहिँ फेरि पनि एकचोटि रिमाइन्ड गर्नु मन लाग्यो, यो 26 अप्रिल सन्डेमा चाहिँ हाम्रो इभेन्ट भइरहेछ, होइन? र please, if you haven't bought a ticket yet, go and grab it. I think 22-25वटा ticket मात्रै बाँकी होला अब।
त्यस्तै छ, त्योभन्दा बढी नहोला सायद।
लास्ट आवरमा there will be no door sale, there will be no ticket available र हामीले लिगल्ली र इथिकली पनि 150भन्दा बढी मान्छे राख्न मिल्दैन।
मिल्दैन।
पाइँदैन। So if you have time and if you really want to make a difference, please go and grab the ticket so you wouldn't get disappointed.
हजुर, एक्ज्याक्टली। तपाईँको फेरि हामी दिन पनि राम्रो छानेछौँ कि तपाईँको 25 तारिक शनिबार एन्जाक डे हो। यसै पालिदेखि चाहिँ न्यू साउथ वेल्स गभर्मेन्टले के गरेको छ भने नर्मली एन्जाक डे जुन दिन हुन्छ, त्यो दिन मात्र पब्लिक होलिडे हुन्छ। तर यसपालि के गरेको छ भनेदेखि मन्डे पनि बिदा राखिदिएको छ। त्यसले गर्दा जति पनि अभिभावकहरू, प्यारेन्ट्स, जसको किड्स स्कुल जान्छन्, सन्डे प्रोग्राम हेरेपछि भोलि बिहान बच्चाको स्कुल ड्रप छ भनेर टेन्सन लिनु परेन। आनन्दले आएर मजाले सङ्गीत इन्जोय लिएर, इन्जोयमेन्ट गरेर मजाले भोलिपल्ट बिहान चाँडै उठेर बच्चा उठाउनु पर्दैन, आनन्दले आराम गर्नुहोस्। बच्चाहरू मङ्गलबारदेखि स्कुल जाने हो। त्यो मिलाएर गरेर हामीले, किनभने हाम्रो इच्छा थियो फ्राइडे इभिनिङ प्रोग्राम गर्ने।
सबैले भ्याओस्।
भ्याओस् बच्चाहरू, किनकि तपाईँको इन्ड अफ the day के हुन्छ नि, नेक्स्ट डे बच्चालाई उठाएर प्रिपेयर गरेर स्कुल जाने गाह्रो हुन्छ। फ्राइडे भयो भने शनिबार स्कुल हुँदैन भन्ने थियो। फ्राइडे चाहिँ बुक आउट भइसकेको रहेछ बिहान। त्यसले गर्दाखेरि चाहिँ अनि कुन दिन गर्दा सन्डे सार्ने, मन्डे पब्लिक होलिडे छ। प्यारेन्ट्सलाई त पुस भएन नि त एक किसिमको चाहिँ। अन्त एकजना बच्चा घरमा भएपछि एकजना प्यारेन्ट्स त घर बसिरहेकै हुन्छन्, बच्चाहरूलाई पऱ्यो। अनि मजाले भोलिपल्ट बिहान चाहिँ बच्चालाई रस पनि भएन, अघि दिन मजाले इन्जोय गरेर चाहिँ घर जानुहुन्छ। बच्चाहरू पनि मजाले इन्जोय हुन्छ। मैले अहिले भने 41 किड्स छन्, 41 किड्समा चाहिँ तपाईँको लागि 10-12जना बच्चाहरू यस्तै कहाँ भूकम्प पर्ने अवस्थामा छ। अरू बच्चाहरू त इन्जोय गर्ने भयो नि त्यहाँ बसेर। 30जना बच्चाहरू त मजाले इन्जोय गर्छन्, एकअर्कालाई चिन्छ, भोलि त्यही मान्छे बच्चाहरू नै पढ्न आउने, होइन? अनि यसमा पनि हामीले चाहिँ सबै यही हाम्रो फेरि अब कतिपयहरूले यहाँ म्यासेज पनि दिन चाहन्छु। यो थोर्नटन चिसम मेडफोर्डमा खोल्न लागेको छ भनेर चाहिँ मैले के गर्ने, यदि मलाई इच्छा लागेको छ, म एस्टन फिल्ड बस्छु अथवा उता अलिक पर मेटल्यान्डतिर बस्छु, मेरो बच्चा पढाउनु पाउँछ, सबै पाउँछ, सबैको हाम्रो स्कुल हो क्या यो। एकजनाको कुनै प्राइभेट कम्पनी पनि होइन र क्लबले चाहिँ मेरो मात्र क्लबको मेम्बर त्यो होइन। हाम्रो विशुद्ध चाहिँ भ्याउनुहुन्छ, टाढा पनि ल्याउनु चाहनुहुन्छ, ल्याउनुहोस्, सबै नेपालीको आफ्नो बच्चा पढाउने स्कुल भन्नु खोज्यो हामीले चाहिँ।
सही। जाँदा जाँदै भाइ, केही कुरो थप्न मन लाग्छ यसमा? मैले सोध्नलाई केही कुरो छुट्याएँ भने केही कुरो यो भन्न पाए चाहिँ हुन्थ्यो।
पहिलो कुरा चाहिँ अब हाम्रो यो थोर्नटन नेप्लिज फुटबल क्लब प्लस जुन स्कुलको लागि हामीले नाम चेन्ज गरेर चाहिँ Hunter Nepalese Sports and Education Society भन्यो। यो हाम्रो क्लब कमिटीको चाहिँ प्रेसिडेन्टको नाताले गर्दाखेरि चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ प्लिज आउनु होला, आएर चाहिँ यो प्रोग्राम सक्सेस बनाउनु होला। यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो स्कुललाई कसरी हुन्छ, हाम्रो बालबच्चाहरूलाई चाहिँ नेपाली कल्चर, भाषा ज्ञान कसरी दिन सकिन्छ, त्यसको लागि फोकस छ। र हामी यहाँ जति पनि प्यारेन्ट्सहरू छौँ, सबैजना चाहिँ अब हामी पढ्नको लागि भनेर आएको छौँ या काम गर्ने भिसामा आएका छौँ, सबैजना आफ्नो फिल्डमा एक्सपर्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको एउटा सानो फिडब्याक भेरी इम्पोर्टेन्ट, होइन? भोलि हामीले स्कुल खोल्दै गर्दाखेरि यसरी गर्दाखेरि अझै राम्रो हुन्छ, सिलेबसहरू यसरी हालौँ, त्यो सबै कुराहरू आउँछन्। तपाईँहरूको फिडब्याक एकदम इम्पोर्टेन्ट चाहिन्छ हामीलाई, सहयोग साथहरू त्यो रेगुलरली दिइरहनु होला। अनि मोस्ट इम्पोर्टेन्टली यो पर्सि 26 तारिकको प्रोग्रामको लागि चाहिँ आएर प्रोग्राम हेरेर, इन्जोय गरेर, हाम्रो उदय सोताङ, मलिना सोताङ लेजेन्डरी गायकको गीत सुनेर आनन्द लिनुहोला। क्लबलाई र यो संस्थालाई सधैँ माया गरेर सहयोग गर्नुहोला। धन्यवाद।
Thank you so much भाइ। हामी जाँदा जाँदै चाहिँ हामीले एउटा सानो टोकन अफ लभ दिनु गएका छौँ, होइन? यो चाहिँ मेरो तर्फबाट, अनस्क्रिप्टेड विथ शरदको तर्फबाट है।
Thank you दाइ, thank you so much for this.
Thank you so much.
Thank you, Punja Media Hub. Thank you.
Thank you so much भाइ। एकदमै बिजी हुँदा हुँदै पनि बिहान बिहान है, 9 बजीदेखि तिम्रो काम थियो, 9 बज्न लागिसक्यो है।
अब nice.
Thank you so much for coming. Let's get better prepared for The event, होइन? होपफुली इभेन्ट पनि राम्रो हुन्छ। इभेन्टको कज राम्रो छ, उसले डेफिनेटली राम्रो इम्प्याक्ट पार्छ। Thank you so much भाइ।
Thank you दाइ।
Thank you.
Thank you.